बोल्ने त काङ्ग्रेसका बारेमा? ल बत्ती पनि पुग्यो, थ्री फेज पनि पुग्यो, सिँचाइ पनि पुग्यो, अनि त्यहाँ बोली त दिनु पर्यो नि त कङ्ग्रेसले। सिँचाइ पुग्यो, कङ्ग्रेसले ल्यायो बत्ती। र अर्को कुरा के भने अहिले प्रदेश सरकार र सङ्घीय चुनाव त जितायौँ, तर प्रदेश सरकार र सङ्घीय सरकारको बजेट नै आएको छैन, बजेटै आएको छैन। अब बजेट आउँछ, केही क्षेत्रमा सर्वेका लागि केही चिजका लागि पठाइसकेको अवस्था छ। सिँचाइमा पनि प्रदेशभरि सिँचाइको व्यवस्था गर्नुपर्छ, पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने अहिलेको सरकारको मान्यता हो। कृषिलाई प्रायोरिटीमा लिएर सिँचाइको व्यवस्थापन र विद्युतको व्यवस्थापन गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता के हो भने यो सरकारको हो। हाम्रा कार्यकर्ताले बोल्नु पर्यो नि त, भोलि गएर बत्ती जडान हुने बित्तिकै ल अहिले नबोलौँ ठिक छ, तर बत्ती त जडान हुन्छ त, अनि त्यो बेला त बोलिदिनु पर्यो नि। हाम्रो अभाव त्यहीँ हो। जस्तै यही वाडामा म यो वाडाको नगर प्रमुख नभएको भए यो चारवटैबाट जो पिच सडकहरू सुरु भएको छ त्यो हुँदैन थियो। अरू वाडा पनि छन् नि, त्यहाँ पुगाउन सकेन नि मेरो पालामा सबै रोडहरू। एउटा रोड पुगायो होला, मेन रोड पुगायो होला, कुनै दुईटा रोड पुगायो होला, तर एउटा वाडाबाट अर्को वाडा लैजानको लागि चारवटै रोडमा चाहिँ पिच सडक बनेन अरू वाडामा। किनभने जुन जुन वाडा मैले चुनाव जितेको छु त्यहाँ पनि चारवटा रोड, पाँचवटा रोड, मूल रोडहरूमा एउटा या दुईटा रोडहरू बने, तर यहाँ त जति रोड छन् सुरुवात गरे नि त पिच। खै त कार्यकर्ताहरू बोलेको। सबैभन्दा धनगढी उपमहानगरपालिकामा पानी कतिले लगायो, कतिले लगाएन, कतिले लगाउन चाह्यो, कतिले लगाउन चाहेन, त्यो विषय फरक विषय हो। त्यो जनताको अवस्था र आवश्यकताका कुरा हो। चुनाव जित्ने बित्तिकै पहिलो खानेपानीको सबैभन्दा ठुलो प्रोजेक्ट यसै वाडामा आयो त, किनभने म यही वाडाको भएको कारणले पहिलो निर्णय यहाँ गरेँ मैले। मूल्याङ्कन गर्नुहोस् अबको 5 वर्ष, अबको अहिलेको 1 वर्षको पनि मूल्याङ्कन गर्नुहोस् र अब यो 4 वर्ष बाँकी रहेको पनि मूल्याङ्कन गर्नुहोस् र नेपाली कांग्रेस प्रदेश र सङ्घीय सरकारले गरेका कुराहरूलाई पनि बढाउनुहोस्, ती कुराहरूलाई पनि बढाउनुहोस्, किनभने त्यो कङ्ग्रेसले गरेको हो। अहिले प्रकाश देउवा भन्ने व्यक्ति होइन, कांग्रेस हो। हिजो भन्न त भन्यो नृपलाई हराउँ, तर नृपलाई हराउँदै गर्दा त नोक्सान कसलाई भयो त? मलाई भएन। म त अहिले पार्टीको केन्द्रीय सदस्य, त्यसभरि घुम्छु। हिजो तपाईँले मेयर बनाएको भए म धनगढीमै बसिरहेको थिएँ।